पाँच पटकसम्म प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवा उहाँको गाउँ डडेलधुराको यो नै हो। उहाँको घर छ। घरको अवस्था कस्तो छ अहिले म देखाउँछु, अगाडि आउनु है त। कोही हुनुहुन्न रहेछ घरमा?
देउबा जेठी हुनु आर्जु जेठानी।
सुदूरपश्चिम डडेलधुरा घुम्ने क्रममा हामी मटेला गाउँ पुग्यौँ। यो देउवा बस्ती जहाँ भेटियो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घर। हामी देउवा बस्ती मजाले घुम्नेछौँ र यहाँको परम्परा संस्कृति पनि बुझ्नेछौँ। असाध्यै ठुलो धार्मिक महत्त्व बोकेको आशीग्राम मन्दिर, जसलाई देउवा महिलाले हेर्न मिल्दैन।
देउबाकी आमा मान्छेले उनकी जनाइन।
अब किन त्यहाँ जानु हुँदैन?
देउताले चाहिएको छैन हामीलाई।
देउवा गाउँ घुमे पश्चात डडेलधुराको असाध्यै सुन्दर र रोचक गन्तव्यको यात्रा रहनेछ। ठुल्ठुला चट्टानको परिधिभित्र रहेको लाटा गन्याप शिखर पुग्नेछौँ यही क्रममा।
अब जस्तो म यहाँबाट छिरेँ भित्र भने यहाँनिर कुन्दन सरहरू फोटो लिनुहुँदैछ। अब यहाँभित्र चाहिँ हामीले मन्दिरभित्र चाहिँ गएर खिच्न पाउँदैनौँ।
अहिले हातभन्दा बाहिर निकाल।
यहाँबाट हेर्नु होला, पूजा गर्ने थलो चाहिँ ठ्याक्कै यो तीन शिलाको माथि एक शिला, उता एक शिला र यहाँ एक शिलाको जुन सङ्गममा छ त्यहाँ चाहिँ मन्दिरलाई त गाथ भनिन्छ।
जस्तो नेपाल सरकारको 7वटा सङ्घीय प्रदेश छ भने हाम्रो यो गन्याप देवताको 5वटा प्रदेश छ, 5वटा कार्यक्षेत्र छ। एउटा कार्यक्षेत्रको प्रमुख व्यक्ति म पनि हुँ, एउटा कार्यकर्ता हुँ, एउटा देवताको मुख्य हुँ म। गाउँको मुखिया होइन, देवताको मुखिया हुँ।
गन्यापधुराको गणेशपुर, थली परेको सानो मैदान, नाङ्गो तलवार नचाएर मनाइन्छ चौलो नाच।
तरवाल पनि नचाउँछौँ हामी, दमाउ पनि बजाइदिन्छौँ, छात पनि जुटाइदिन्छौँ, सारा चिज गरिदिन्छौँ हामी।
सुदूरपश्चिम डडेलधुराको यो यात्रामा हामी रोचक र रहस्यमयी स्थानहरू पुग्दैछौँ। यी स्थानको वास्तवमा के कथा इतिहास छ त बुझ्नलाई पुरा भिडियो हेर्नुहोस् है ल।
यो हो अत्तरिया बजार, सुदूरपश्चिम कैलाली जिल्ला। तराईकै यो बजार हुँदै पूर्व पश्चिम बढेको छ महेन्द्र राजमार्ग। अत्तरियाबाट उत्तर जाने भीमदत्त पन्त राजमार्ग सुदूरपश्चिमको पहाडी मूल नसा, सबै जिल्ला पुर्याउने प्रमुख राजमार्ग हो यो। अत्तरियाबाट करिब 4 घन्टा निरन्तर अघि बढेपछि पुग्यो यो डडेलधुरा बजार। डडेलधुराको डडेलधुरा यो सदरमुकाम हो जिल्लाको र यहाँको मूल बजार पनि। हिजो आएर हामी यहाँ बास बस्यौँ। ल, आज बिहानै हामी डडेलधुरा बजारमा उठेर यात्राको तयारी गर्दैछौँ। यात्रा कताको भन्दाखेरि चाहिँ डडेलधुराको गन्यापतर्फको यात्रा। अब त्यहाँनिर धेरै सुन्दर गाउँ बस्तीहरू छन् अनि त्यहाँ एउटा विशेष स्थान छ, तपाईँहरूले सुन्नु त भएको हो पक्का पनि, तर अलिकति अचम्मकै छ। त्यो मन्दिर हो तर प्राकृतिक मन्दिर छ। त्यहाँ शिलाहरूको चाहिँ विभिन्न जन्जाल छ, शिला मुनिबाट नै गएर पूजा गरिन्छ अरे भन्नेसम्म सुनेको गन्यापधुराको विषयमा। हिँड्नुपर्छ त्यसको लागि। अब त्यहाँ लाटा गन्याप छन् फेरि, अनि त्यो तिनवटा शिलाको तिनवटा नाम अथवा यस्तै केही छ, ठ्याक्कै थाहा छैन। डडेलधुरा सदरमुकाम डडेलधुरा बजारमा हामी तयारी अवस्थामा छौँ। केही कच्ची सडक भएको कारणले सानो गाडी लगिएन, अर्को अलिकति अफरोड थोरै कुद्न सक्ने गाडीमा सवार भएर यहाँदेखि हामी अगाडि बढ्दैछौँ। डडेलधुराको साथीहरूले सहयोग गर्नुहुँदैछ यो यात्रामा। हामी उहाँहरूसँग पहिले भेट गर्छौँ। आउनुहुँदैछ गणेश सर र मित्रहरू। मध्य बर्खाको चपेटमा छ डडेलधुरा पनि। राति पानी परेछ, भुइँ भिजेकै देखियो। स्थानीयहरू दिनको सुरुवात गर्न लाग्दैछन्। हामी भने तयार भएर मित्रहरूको पर्खाइमा छौँ। ल ल, नमस्कार सर।
नमस्कार, स्वागत छ सर।
ल धन्यवाद सर। हजुर ल, एकदमै धेरै।
स्वागत छ डडेलधुरामा तपाईँलाई।
अब हाम्रो यात्रा सर कता? गन्याप?
आज लाटा गन्याप शिखर एउटा धार्मिक स्थल हो डडेलधुराको, जुन चाहिँ गन्यापधुरा गाउँपालिकामा पर्छ।
ए हजुर, हस्।
जान्छौँ।
महाभारत पर्वत लेकमा हो, जुन यो महाभारत पूर्व पश्चिम फैलिएको छ नि, घना जङ्गलको बिचमा ठुलो विशाल शिला छ एउटा।
ए हजुर, ए अँ सर, अब कति समय लाग्ला हामीलाई जहाँसम्म हामी पैदल यात्रा हिँड्छौँ? करिब 1 घन्टामा पुगिएला?
करिब 1देखि 1.5 घन्टा।
1 घन्टा 1.5 घन्टा अफ रोड छ होइन, कच्ची बाटो।
1-1.5 घन्टा चाहिँ हाम्रो अफरोड छ। डडेलधुरा बजारलाई चिर्दै अघि बढियो। बिहानको 6 मात्र बज्दैछ। चलपल एकदमै न्यून छ सडक र बजारमा। डडेलधुरा बजारबाट 3 किलोमिटर आएपछि भेटिन्छ स्याउले बजार। यो सानो बजारी क्षेत्रबाट यता भित्रतर्फ छिर्दैछौँ हामी। यस सडकले डोटीको दिपायल सिलगढी हुँदै अछाम र बाजुरा पनि पुर्याउँछ, तर हामी भने करिब 10 किलोमिटर जति अघिबाट भित्र छिर्नुपर्ने हुन्छ। हाम्रो निम्ति पनि नौलो स्थान रहनेछ गन्यापधुरा।
गाउँ चाहिँ यो बासमती चामलको लागि फेमस हो कि सर।
ए त्यहाँ चाहिँ बासमतीको उत्पादन हुन्छ।
रुवा खोलाको बासमती हो त्यो, फेरि उताको जोरालको जस्तो हुँदैन, अर्कै बासमती जातको हुन्छ। रुवा खोलाको चामल।
स्याउलेबाट हामी ओह्रालै झर्दैछौँ। सडक गजब रमाइलो छ। सल्लाहका वृक्षहरूले मनोमोहकता बढाएको छ। हामी निकै ओह्रालो झर्यौँ र फेदीतिरै आयौँ। अमरगढी नगरपालिकाको यात्रा सकियो। अब यसअघि गन्यापधुरा गाउँपालिका छिर्दैछौँ हामी। बेसीमा रडुवा खोला रहेछ। यहाँ आएपछि घामको दर्शन पनि पाइयो। आशा गरौँ आज मौसम सफा रहनेछ। रडुवा कटेर थोरै अघि बढेपछि गन्यापधुरा गाउँपालिका कार्यालय जाने बाटो छुट्टिने रहेछ। यता दिपायलतर्फ जाने सडक छोडेर हामी भित्रतर्फ छिर्दैछौँ। कच्ची सडक छ, निर्माणाधीन अवस्थामा। अब यही सडक नछोडी बढ्नुपर्ने हुन्छ हामीले। डडेलधुरा बजारबाट करिब 1 घन्टाको मोटर यात्रा पश्चात हामी गन्यापधुराको यो गणेशपुर नामक स्थानमा आइपुग्यौँ। गन्यापधुरा गाउँपालिका कार्यालय यहीँ अवस्थित छ। तल सानो गाउँ छ, माथि बजार अझ बढ्ने क्रममा देखिँदैछ। एउटा ठुलो चौर छ धुरीमा। यो गन्यापधुराको गणेशपुर। गन्यापको अर्थ गणेश नै हुँदो रहेछ। यहाँको मुख्य धार्मिक स्थल गन्यापधुरा गणेशसँग सम्बन्ध राख्ने स्थान छ। लाटा गन्याप ठाउँ पनि साह्रै अचम्म लाग्दो छ अरे। त्यहाँको इतिहास झनै रोचक छ। हाम्रो गन्तव्य त्यही नै हो आजको। यहाँ पनि लाटा गन्यापको मन्दिर प्रतिरूप अवस्थित छ। ल, अहिले हामी छौँ यो डडेलधुरा जिल्ला गन्यापधुरा गाउँपालिकाको केन्द्र। यो स्थानलाई गणेशपुर भनिन्छ। यो क्षेत्र नै वास्तवमा हामीले गन्यापधुरा भन्न पनि सकिन्छ। यो पछाडि जुन हामी मन्दिर देख्दैछौँ यो चाहिँ लाटा गन्यापको मन्दिर नै रहेको छ। अब वास्तवमा लाटा गन्यापको जुन धाम छ त्यो त हामी जान प्रयास गर्दैछौँ। यहाँदेखि केही माथि निकै हिँडेर पुग्नुपर्छ अरे, सायदै माथिसम्म केही अगाडिसम्म गाडी जान्छ, त्यहाँबाट 1 घन्टा या 1.5 घन्टा चाहिँ हिँड्नुपर्ने हुनसक्छ माथि पुग्नलाई। तर यो जुन हामी तलबाट आयौँ, यहाँ आइसक्ने बित्तिकै यो स्थान पनि एकदमै सुन्दर लाग्यो। एउटा ठुलो चौर छ यहाँ, चौरमा गाईहरू मजाले चरिरहेको देख्न सकिन्छ। यहाँ स्थानीयहरू, धामी बुवाहरू, उहाँहरू चाहिँ यो अहिले अलिकति घाम लागेको कारणले गर्मी छ, एउटा रुखको चौतारोमा टक्क बसेर मजाले शीतल तापिरहेको अवस्था छ। यो चाहिँ एउटा मेला लाग्ने, जात लाग्ने स्थान पनि हो। यो विशेष एउटा पर्व हुन्छ अथवा मौका अवसर हुन्छ जुन समयमा चाहिँ यहाँनिर विशेष जात्रा लाग्छ। त्यो जात्रामा चाहिँ तलवार नचाउने, विभिन्न बाजा वाद्यवादनहरू बजाउने र ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर भक्तजनहरूको चाहिँ भिडभाड लाग्ने गर्दछ र त्यो जात्रा पनि प्रमुख हो। र यो जात्रा र माथि गन्यापधुरासँग पनि एउटा सम्बन्ध छ। र तलवार जात्रा सायदै नेपालको एउटा विशेष त्यो तलवार नचाउने त्यो जात्रा चाहिँ विशेष जात्राको रूपमा पनि हामी लिन सक्छौँ, किनभने त्यो एउटा पृथक संस्कृति रहेको छ यहाँनिर। यहाँको दृश्यहरू हेरौँ र यहाँ स्थानीय बुवासँग हामी यहाँको विषयमा थप जानकारी लिनेछौँ। गन्यापधुरा गणेशपुरको यो स्थान चौलो नाचको लागि प्रसिद्ध छ। जब यहाँ मेला लाग्छ तब बडालको चौलो नाच प्रस्तुत गरिन्छ। विशेष प्रकारले तलवार नचाएर गरिने नृत्य नेपालकै फरक र पृथक मानिन्छ। त्यो बखतको समयमा यहाँ दसौँ हजार मानिसको भिड लाग्छ। यो चौर भरिन्छ, कारण मेला लाग्ने प्रमुख स्थल यो नै हो।
मङ्सिर कार्तिक एकादशीमा मेला लाग्छ, धेरै ठुलो भयङ्कर मेला लाग्छ। मेला लाग्ने स्थल यही हो। अरू मान्छे भेला धेरै हुन्छन्, कमसेकम 6-7 हजारवाला होला मान्छे। बडाल जात हुन्छ, सारा दमाउ तरवाल भोकर झाली के नाम रे छात गाँच पनि हुन्छ। यसमा धेरै राम्रो मेला लाग्छ, धेरै भव्य मेला लाग्छ।
हामी भनौँ अब हाम्रो यो गाउँका मान्छे हामी तरवाल पनि नचाउँछौँ, हामी दमाउ पनि बजाइदिन्छौँ, छात पनि रिटाइदिन्छौँ, सारा चिज गरिदिन्छौँ हामी।
त्यो नाङ्गो तलवार किन नचाहिन्छ, त्यो पछाडिको कारण के छ?
त्यो कारण त के होइन, त्यो रहर बहरको लागि एउटा खेल्ने खेल हो त्यो, एउटा आफ्नो डान्स भनौँ होइन, डान्स जस्तै हो त्यो। नै यही मात्रै मेला लाग्छ। यहाँ चौलो भन्ने कुरो हुन्छ, यताउता उहाँ जान्छ, भागेश्वरतिर चौलो जान्छ, उहाँको यो यतातिर जान्छ, यो चौतारतिर जान्छ मेला।
हाम्रो गन्तव्य लाटा गन्याप शिखर धाम हो, तर पहिले हामी गन्यापधुरा गाउँपालिकाका गाउँहरू घुम्ने अनि अन्त्यमा माथिको त्यो रोचक स्थान पुग्ने भयौँ। हामी जाँदैछौँ रुवा खोलातर्फ। 80 ग्राम रुवा खोलामा मटेला गाउँ छ। सानो तर सुन्दर गाउँ छ रे। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घर त्यहीँ नै छ। यताबाट जाँदा सडक निकै अप्ठ्यारो चाहिँ पर्ने रहेछ, तर पनि केही क्षणमा त पुगिएला नै। डडेलधुरा भन्नासाथ धेरै मानिसको ध्यान देउवातर्फ नै जान्छ। देउवा गाउँ डडेलधुरामै छ, एकपटक घुमाउन त भनेर हामी त्यतै बढेका हौँ, अन्यथा त्यस्तो केही पनि होइन। पाँच पाँच पटक प्रधानमन्त्री भइसक्नु भएको शेरबहादुर देउवाज्यूको घर हेर्ने रहर हो हाम्रो। यो सडकको अर्कोतर्फको निकास भातकाँडा बजार रहेछ। यदि भातकाँडाबाट यता आएर रडुवा खोला पुल छेउ पुग्ने यो सडक गुणस्तर राम्रो भइदिए यो भेग सँगसँगै डोटी दिपायल जाने एउटा गतिलो वैकल्पिक मार्ग बन्ने रहेछ। तर दुर्भाग्य, सडक त हुन्छ, गुणस्तर हुँदैन हाम्रो। सुरु भएको काम समयमा सकिन्न, यो त हाम्रो नियति नै हो। निकै समय कच्ची बाटोको यात्रा तय गरेर हामी यो स्थानमा आइपुग्यौँ। यता गहिराईमा ठुलो फाँट छ, खेतीयोग्य जमिन छ। भर्खरै धानको रोपाइँ गरिसकिएको छ कति ठाउँमा। केही उचाइमा भने यो गाउँ छ। झुरुप्प एकै ठाउँमा 20वटा जति घरहरू बसेको देखिन्छ। ढुङ्गा माटोको प्रयोग गरेर बनिएका पुरानै प्रकारका घर संरचनाले भरिभराउ छ गाउँ। छानामा पनि ढुङ्गाकै प्रयोग गरिएको देखिन्छ। मोटर सडकभन्दा केही तल जानुपर्ने रहेछ हामीले। हामी मटेला गाउँतर्फ बढ्दैछौँ। डडेलधुराको आशीग्राम क्षेत्र, रुवा खोलाको यो सानो गाउँ पहिलेको अत्याधिक दुर्गम स्थल। विक्रम सम्वत 2003 सालमा यहीँ जन्म भएको थियो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको। हाल बर्खामास रोपाइँको समयमा स्थानीयहरू सबै आफ्नो खेतीमा व्यस्त रहनु स्वाभाविक नै हो। यो देउवा गाउँमा पनि खासै चलायमानता देखिएन, सायद सबै रोपाइँतर्फ नै हुनुपर्छ। त्यही पनि एकपटक हामी गाउँ घुमेर कोही व्यक्ति भेट्ने प्रयास गर्नेछौँ।
अहिले हामी डडेलधुरा गन्यापधुरा गाउँपालिकाको यो मटेला गाउँमा आएको छौँ। यो गाउँ शेरबहादुर देउवाज्यूको पाँच पाँच पटकसम्म प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवा उहाँको गाउँ डडेलधुराको यो नै हो। उहाँको घर छ। घरको अवस्था कस्तो छ अहिले म देखाउँछु, अगाडि आउनु है त। ल, यो एउटा सुन्दर गाउँमा तपाईँहरूले अघिदेखि देखिराख्नु भएको यो जुन एउटा खण्डहर रूपी घर छ, यो नै हो शेरबहादुर देउवा र आर्जु राणा देउवा उहाँहरूको घर, परम्परागत घर, जुन पहिले आक्रमणमा ध्वस्त पनि भयो र अहिले त यो एउटा खण्डहरको रूपमा मात्रै छ। अब हामीले यहाँ गाउँमा बुझिराख्दाखेरि पहिले गौरा पर्व जुन हुन्छ सुदूरपश्चिममा मनाइने पर्व, त्यो चाहिँ एउटा स्पेसिफिक गाउँवासीको चाहिँ घरमा मनाइन्थ्यो, जुन पर्व मनाइने घर यो हो। पछि अब उहाँहरू अन्यत्रै जानुभयो शेरबहादुर देउवाको परिवार, र जहाँ रहनुभयो त्यही ठाउँको घरलाई चाहिँ गौरा पर्व मानिने ठाउँ बनाउनु भयो। तर अब स्थानीयहरूको के रहेछ गुनासो भने अब कुन घरलाई चाहिँ हामीले गौरा पर्व मनाउने केन्द्र मान्यता भन्ने चाहिँ एउटा दुविधा यहाँ रहेको र यसको निकास पनि चाहिएको भन्ने चाहिँ स्थानीयबाट हामीले यसै अनाधिकारिक रूपमा बुझेका छौँ। कोही हुनुहुन्न रहेछ घरमा?
यता तलतिरको चाहिँ घरमा केही परिवारमा मान्छे हुनुहुन्छ सायद। अब त्यो रोपाइँको सिजन भएको हुनाले बाहिर।
रोपाइँले गर्दाखेरि हो।
शेरबहादुर देउवाको आफ्नो जन्मस्थान र घर उहाँले प्यारो मान्नुहुन्छ रे। हाल त उहाँ कता हुनुहुन्छ थाहा छैन, तर केही अघिसम्म उहाँ यो घरको प्रेमले बारम्बार आउनुहुन्थ्यो रे।
कतिपटक हेलिकप्टरमा त कहिले गाडीमै पनि आउने स्थानीयले बताउँछन्।
यहाँ सबै हाम्रो युवा देउबा भाइहरू हुनुहुन्छ। भाइको नाम चाहिँ के पर्यो?
मनिष देउवा, रितम देउवा।
मनिष देउबा। यता प्रितम देउबा। अनि उहाँ चाहिँ हाम्रो आर्जु म्यामको चाहिँ देउरानी हुनुहुन्छ, देउरानी हुनुहुन्छ।
देउरानी हजुर।
अनि यता हाम्रो सबै देउबा परिवारहरू। उहाँ अलिक ठुलो भाइ चाहिँ उहाँ हुनुहुन्छ। भाइको शुभ नाम चाहिँ?
रोशन देउवा।
रोशन देउबा। ए ल, कति राम्रो घर। भाइको घर यो हो कि तल्लो? तल्लो चाहिँ हो यो हो। ए ल, गजब। यसरी हामी यो मटेला गाउँमा चाहिँ मजाले घुमिरहेछौँ। अब यो अगाडिको घर नै चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री, नेपालको इतिहासमा धेरै पटक 5 पटकसम्म उहाँ प्रधानमन्त्री हुनुभएको थियो। उहाँको घर चाहिँ अहिले अलिकति यो ध्वस्त भएको अवस्थामा देख्न सक्छौँ हामी। ल, मेरो पृष्ठभूमिमा रहेको जुन घर छ, घर त अहिले के भन्ने, यो त एउटा खण्डहर रूपी एउटा भग्नावशेषको रूपमा मात्रै देख्न सकिन्छ। यो चाहिँ शेरबहादुर देउबाज्यूको घर, यहाँहरूलाई थाहा पाइहाल्नुभयो अघिबाटै। यो चाहिँ अहिले किन यस्तो अवस्थामा छ भनेर हामीले बुझ्दाखेरि चाहिँ 2058 सालमा माओवादी सशस्त्र द्वन्द्वको बखत चाहिँ यो घरलाई पूर्ण रूपमा ध्वस्त अथवा डढाइयो नै भनौँ। त्यो डढाउँदाखेरि शेरबहादुरज्यूको, हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको सबै चाहिँ सामग्रीहरू जुन पहिलेदेखि घरमा थियो त्यो पनि यो घर सँगसँगै डढियो, अब ध्वस्त भयो। उहाँलाई त्यो बखतै तुरुन्तै त उहाँ त्यो बखत यहाँ आउन सक्ने चाहिँ सम्भावना पनि सायदै थिएन, त्यस्तो एउटा विकराल अवस्था थियो हाम्रो देशमा द्वन्द्व हुँदा बखत। तर पछि आफ्नो ठाउँको मायाले हुनसक्छ सायद उहाँ फर्किएर फेरि आफ्नो घर हेर्नलाई चाहिँ बिचमा आउनुभएको कुरा चाहिँ हामीले यहाँ स्थानीयबाट बुझ्न पाएको छौँ।
यो भेगमा गौरा पर्व धुमधामका साथ मनाइन्छ। गौरा पर्व मनाउने स्थल चाहिँ गाउँको मुख्य व्यक्ति जसको केही प्रभाव हुन्छ समाजमा, त्यो घर रोजिन्छ। यहाँ पनि पहिले गौरा पर्व शेरबहादुर देउवाकै घरमा मनाउने गरिन्थ्यो। घरलाई ध्वस्त बनाएपछि पनि स्थानीयले यही घरमा गौरा पर्व मनाउन प्रयास त गरे, तर यस्तो अवस्थाको घरमा पर्व मनाउन अप्ठ्यारो भयो। कसरी हुन्छ अब गौरा पर्व मनाउनका निम्ति सहज वातावरण बनाउनु पर्ने मत राख्नुहुन्छ स्थानीयहरू। जेनजी आन्दोलन र देउवा परिवारप्रति भएको घटनाले आफू दुखित भएको र धेरै पटक रोएको बताउनु भयो उहाँले।
अब पहिले त राम्रै थियो, सबैतिर राम्रै थियो। अब आया पोलिदियो घर, पोलिदियो।
पोलिदियो। कहिले पोले यो?
यही 58 सालमा हो, कति हो, कति साल हो, यो साल भइआएको थियो म आया, कोही आयो रे अब जलाइदियो घर, पुइ तसाए क्या दो त्यो घर कसैले मतलब दिएन।
58 सालमा पोलिदियो।
अब बनाहालन्न घर, राम्रो बनाहालन्न आफ्नो देव पितरले खुसी भयो भने आफ्नो देव पितर गाजर हो आफ्नो घर।
थियो पहिले।
साल सालमै आउँथ्यो आफ्नो घर कि आउँथ्यो। अब पहिले त आउँथ्यो कसो घर छन् अरे, अच्याल त कुमकुमो आउनु नाछन्।
अनि यहाँ त गौरा पर्व मनाउँदाखेरि त घर चाहिन्छ उहाँको, कसरी मनाउनुहुन्छ तपाईँहरू गौरा पर्व?
अहिले मन्दिर लैया छ, अब आफूले बनाहालेबाट घर राम्रो बनाहालेबाट पुजिहालन्न, आफ्नो राम्रो बनाहालन्न।
तपाईँहरूले यो घरमा पनि गौरा पर्व गर्नुभयो?
हामीले बनाए अब दामी थियो, त्यहीँ थियो, रमाइलो हुन्थ्यो। कहाँ कहाँका मान्छे आएबाट कति निको रमाइलो बनाउँथ्यो। देउबाको गाउँको भुमबाट सुन्तारा गाउँथ्यो, खुब निको राम्रो बनाउँथ्यो अरे। अब उही सालबाट आए त बनाएको छैन। अब
अहिले त शेरबहादुर देउवा र परिवार त नेपालमा पनि हुनुहुन्न, कता हुनुहुन्छ होला थाहा छ तपाईँहरूलाई?
कोही सिङ्गापुर हुन्न छन्, अब अरू
यहाँ आएर बस्नु भएन, विदेशै जानुभयो।
कोही कहीँ छन् भन्ना छन्। अब कति निको थियो अरे, म त हम त रोया आउँ रे, क्या रोइबर जति भयो अरे हम त जसो भयो फुचेरो लाग्यो। देउबा भन्नुबाट कति हामीलाई लग्यो, कति हौसला भइआएको थियो। हम त जसो पो भएको अरे, के कहिले भन्नुबाट के छ। म त रुने अरे, म फेसबुक लगेँ रुने अरे। अब उनलाई उसरी धपा क्या
देउवा परिवार यहाँ आउँदा आफ्नो घर हेर्ने, घरमा र मन्दिरमा दियो बत्ती बाल्ने गरेको बुझियो। हुन त आफ्नो जन्मस्थान कसलाई प्रिय लाग्दैन र, नियतिले मानिसलाई कहाँबाट कहाँ पुर्याउँछ र फेरि त्यहाँबाट अर्कै परिवेशमा पुर्याइदिन्छ।
आया हुनु, यो साल आया हुनु आफ्नो तल यहाँ देवताको पूजासुजा गर्यो, पुइ गइ आउनु।
कसरी आउनुभयो, कुन माध्यमबाट, गाडीबाट आउनुभयो कि उडेर?
नै इम्टा गाडीमा आया हुनले अब ता डुडेन्धुरा आयो हुनु पुरुमी
यहाँ त हेलिकप्टरमा पनि आउनु भएको थियो एकताल, होइन र?
हेलिकप्टरमा आया अब सेट गाउँ कि आया अब यहाँ त अब राउदे दाउ छैन, उहाँ आइबर उहीँ आया हुनु उमी हेलिकप्टरमा आया आइबर बनायो गया हुनु।
केमा आया? हेलिकप्टरमै आयो। ए, यहाँ बसेन, त्यही कारणले अलिक परतिर राखेर आउनुभयो भन्ने कुरा हो।
उहीँ आया अब आफ्ना धुपबत्ती बाली गया तले मन्दिर पुग्यो आफ्नो घर सर तग्यो गया।
गाउँको छेउमा असीग्राम मन्दिर छ, धेरै ठुलो धार्मिक महत्त्व बोकेको। स्थानीय रीतिअनुसार देउवा महिलाले यो मन्दिर हेर्नु हुँदैन या देख्नु हुँदैन, आजसम्म हेर्दैनन् पनि। हुन त यही मन्दिर छेउबाट मोटर सडक छ। आर्जु देउवा यहाँ आउँदा पनि मोटरबाट परै ओर्लिएर अर्को गोरेटो हुँदै घर पुग्ने गरेको बुझियो।
जान सर उहाँ त हाम्रो माइलाले जनाएन, देउबागी उनले हामीलाई जनाएन उहाँ रे उनै जनानु आफ्नो लोग्ने मान्छे कोही नु बाबुनु बाबुनगी आइमाई जान्छिनु हाम देउबा जनाएन उहाँ जनाएन उम्रे आउन आउन हाम उयो गाडी आउँछ हाम आउन यसैबाट आउने हम यहीबाट
देउबा चाहिँ जानु हुँदैन। ए, भन्नुको मतलब आर्जु देउबा आउँदाखेरि पनि त्यताको बाटो आउनुहुन्न?
यहीबाट आउँछिनु तैबाट आउने
ए, त्यो मन्दिर छलेर यताबाट आउनुहुन्छ?
देवताले हामीलाई आउनु दिएको छैन त मलाई
ए,
यसैबाट आउँछिन् उनलाई आइबर। अब भटिसके त मान राउत पऱ्यो आफ्ना
त्यो मन्दिरभित्र जानु हुँदैन कि हेर्नु नै हुँदैन कि छेउमै जानु हुँदैन?
नै हाम जनाइ जनाएन नै अब यहीँ जहाँ जहाँ साथ भए पनि यहीँ त हुँदैन हाम कहीँ जनाएन देवताका ठाडा कहीँ जनाएन। हाम्रो धुपबत्ती जान्छ पोखलो जान्छ हामीलाई छ्याउलो पढाउँछ देवताका निज गाउँ आइमाई मान्छे देउबागी आइमाई मान्छेले उनकी जनाएन।
क्या नजाने भन्ने क्या
देवताले चाहिएको छैन हामीलाई
ए,
तुम हामीबाट दूर रह भन्ने हाम्रा लोग्ने सोग्ने जनानु हामीले जनाएन उनकी घरै लगाए बिसा लगाए हम उनकी बस्सानले
तपाईँले त्यो मन्दिर देख्नु पनि भएको छैन, सुनेको मात्रै हो?
नै तले रोड उनीहरू हामी देखिएको छैन। टडाए पुरै यहीँ कहाँ कि जहाँ साथ भयो ताँखे तौदा ति तौदैन हम चौलो आएको तौदा हो धामीसामी काम्याको धेउदैन हम देउता काम्याको
चौलो त हेर्नु।
धर्म हुन्छ।
अनि अहिले तपाईँहरूलाई गौरा पर्व मनाउन अप्ठ्यारो भएको छैन?
छ क्या उसरी उसरी छ क्या अब ठ्याक्कै छ
छ नि। यो घरलाई त यसो बनाइदिए त कम्तीमा एउटा गौरा गर्ने ठाउँ त हुन्थ्यो।
हुने त्यो उनीहरूलाई घरका मान्छेले आइबर आफूले बनाएबर त सब आइजाने
अहिले पनि यो घर राम्रो बनाइदियो भने तपाईँहरू गौरा पर्व यहीँ गर्नुहुन्छ।
हुने थियो बनाउने थियो निकै राम्रो दिथ्यो।
हामी मटेला गाउँबाट फर्किएर फेरि गणेशपुर आयौँ। अब यहाँबाट हामी औधी रोचक स्थानतर्फ जानेछौँ, गन्यापधुराको लाटा गन्याप धामतर्फ। गणेशपुरबाट केही अघिसम्म सडक मार्ग छ, त्यसपछि भने करिब 1 घन्टा जतिको पैदल यात्रा रहनेछ लाटा गन्यापतर्फको। साह्रै अद्भुत ठाउँ छ रे त्यहाँ, हेरौँ है त। अब म चाहिँ आग्रह गर्छु, यदि यहाँसम्म भिडियो हेर्नुहुँदैछ भने अब केही छिन हामी साथै रहनुहोस् है ल। हामीले देखाउन खोजेको मूल ठाउँ नछुटोस् फेरि। त्यहाँको चट्टानी भूगोल, ढुङ्गामुनिको सुरुङ्गे भेग र चट्टानबीचको मन्दिर अति रोचक छ भन्ने सुनेका छौँ। अब मजाले घुम्नेछौँ त्यहाँ पुगेर।
ल, हामी यो मोटर सडक आउने लगभग लगभग मोटर आउन सक्ने अन्तिम ठाउँसम्म, जुन चाहिँ माथि गन्याप लाटा गन्याप जाने बाटोको चाहिँ गोरेटो भेट्ने ठाउँसम्म चाहिँ आइपुग्यौँ। करिब अहिलेको अवस्थामा गाउँपालिका भएको स्थानबाट लगभग 15-20 मिनटसम्म चाहिँ मोटरमा आउन सकिन्छ भने अब यहाँदेखि अगाडि चाहिँ पैदल मार्ग छ। पैदल मार्ग भएर केही घन्टा नै लाग्ला सायदै माथि पुग्नलाई, आफ्नो चाहिँ क्षमता अनुसार भर पर्ने कुरा भयो। यहीँ अगाडि चाहिँ रुमाल दोबाटा भनिन्छ, हजुर, त्यो ठाउँबाट चाहिँ विशेष गरी चाहिँ माथि उक्लिन सक्ने सायदै सिँढीहरू अथवा गोरेटो हामीले भेटाउनेछौँ।
हामी पैदल हिँड्न सुरु गऱ्यौँ। गन्यापधुरा गाउँपालिकाका अध्यक्ष, वडाध्यक्ष, वडा सचिव, पत्रकार मित्र गणेशजी र पुष्करजी हामी साथै हुनुहुन्छ। लाटा गन्यापको प्रवर्धनका निम्ति उहाँहरू अत्याधिक सकारात्मक हुनुहुँदो रहेछ। गन्यापधुरा गाउँपालिकाको टिम नै भनौँ, प्रायः सबै युवाहरू विकासका निम्ति हुटहुटी र केही गरौँ भन्ने ऊर्जा बोकेको समूह। साह्रै खुसी लाग्यो यो लोभलाग्दो टिम देख्दा। हामी साथै उहाँहरू माथिसम्मै जान उत्सुक हुनुभयो।
यो लाटा गन्यापको गन्याप देवताको मूल देउरो रुमाइलदेखि प्रस्थान हुन्छ मूल देउरो, र त्यसपछि यतापट्टिबाट सिमका लाटाको देउरो पनि यो क्षेत्रको वृत्त हुँदै यतैबाट जाने हुनाले दुइटै देउरो चाहिँ भेट भएर यहाँनिर चाहिँ एकछिन विश्राम गर्ने ठाउँ मात्रै हो यो। अब यो गोठालाहरूले अब आफैले यसो ढुङ्गा स्थापना गरेर पाती हाल्ने, यहाँबाट ढोगेर जाने, सलामी गर्ने ठाउँ मात्रै हो यो। यसको महत्त्व भनेको धेरैभन्दा पनि यो खास गरी विश्राम गर्ने, दुइटै देउरो भेट भएको बेला विश्राम गर्ने ठाउँ मात्रै हो यो।
पैदल यात्रा पनि खुब रमाइलो हुने रहेछ। यहाँ सल्लाहका जङ्गलबीच हरियाली वातावरणमा एक तमासले हिँडिराख्दा अलग महसुस हुने।
के गरेको भाइ यो?
यो फोटो चोप्ने हो, फोटो निकालेको।
यसको चोप निकालेको?
हजुर हजुर।
ए खो कसरी कस्तो देखाउँ अलिकति यहाँ।
ए
ए यो कति दिनमा भरिन्छ?
यो तपाईँको रेल हान्नुपर्छ, 3 दिन हान्नुपर्छ, 3 दिन हान्यो भने भर्ने।
अँ ए के को लागि भाइ यो?
यो के को लागि थाहा भएन। अब यो चाहिँ हो।
ए निकालेर चाहिँ राखिराखेको।
हजुर, निकालेर चाहिँ राखिरहेको।
ए यस्तो यसमा जम्मा गर्ने,
हजुर,
के प्रयोगको लागि भन्ने थाहा छैन,
थाहा छैन।
तर यसरी राख्यो, ठोकेर राख्यो होइन, यत्तिकै छोडिदिने अब यसलाई है,
यत्तिकै छोडिदिने, चुहिरहेको छ।
चुहिराख्छ। यो त सल्लाह हो नि रुख त।
बाटो त्यस्तो उकालो पर्ने रहेनछ, लगभग तेर्सो तेर्सो नै, तर्पाया या दमसाइलो, अर्थात् थोरै थोरै गरेर उचाइ लिने प्रकारको। एउटा या दुईटा उकालो अन्यत्र सजिलै भनौँ। प्राकृतिक स्थान, प्राकृतिक पदमार्ग, यता हिलो पनि नहुने, ढुङ्गा बिछ्याउनै नपर्ने, वर्षको जुनसुकै समय लाटा गन्यापको यात्रा गर्न सकिने रहेछ। हामी रमाइलो गफगाफ गर्दै बाटो कटाउँदैछौँ। बाटो अप्ठ्यारो पनि छैन, लामो बाटो पनि कटेको महसुसै हुँदैन।
कहाँदेखि आउनुभयो हजुरहरू?
खोटोको हो भाइहरू?
होइन होइन।
कता यो कहाँ? ए उसको पदमार्ग बनाउने सक्यो
काम गर्ने मान्छे काम गर्ने।
ए
आज?
कस्तो रमाइलो ठाउँ छ यो। हामी अहिले पैदल हिँडिरहेको यो पदमार्ग पनि ठ्याक्कै यो सल्लाहको वनको बिचबाट गएको गोरेटो, अनि यो साना साना थुम्कीहरूकै मध्येबाट पदमार्ग बढेको, कति रमाइलो हुने। त्यस्तो धेरै चिसो पनि नहुने र गर्मी पनि नहुने, त्यति धेरै अहिलेसम्म चाहिँ हामीले उकालो पनि हिँडिएको अवस्था छैन। यो ठाउँ त चिसो नै हुन्छ कि सर? यो कस्तो हुन्छ? गर्मीमा पनि अलि बेसी गर्मी हुने हो कि शीतलै ठाउँ यो?
शीतलै ठाउँ छ, गर्मीको त त्यसो फिल हुँदैन।
सबैभन्दा गर्मीको बेला नै यही होला सायदै हामी आएको बेला।
चिसोमा चाहिँ अलि अझ बढी जाडो, अझ बढी जाडो हुन्छ। यो अहिले गर्मी बेला हो, यो एकदम गर्मीको बेला।
ए गर्मी बेला हो,
हिँडेर पनि अलि तातो भयो, यो पसिना आयो।
तातो भयो, तर त्यस्तो उकालो त नपर्ने, हिँड्न पनि सहज एकदमै।
अब अलिकति यही उकालो हो एउटा।
एउटा हजुर
5-7 मिनटको उकालो।
5-7 मिनट यो कुरा भएपछि त हामी
यो भएको यस्तो भएकोलाई चाहिँ हाम्रो भाषामा दमसाइलो दमसाइलो भन्छ।
दमसाइलो। ए अँ, कतै कतै तर्पाया तर्पाया भन्छ बिचमा होइन, हामी चाहिँ तेर्सो तेर्सो नै भन्छौँ।
हो, हाम्रो यहाँको भाषामा दम।
दमसाइलो दमसाइलो।
दमसाइलो।
साँच्चै बाटो धम्साइलो धम्साइलो नै रहेछ, हिँड्न धेरै सहज। छोटो हाइकिङका निम्ति अति उपयुक्त लाग्यो यो स्थान।
हामी बुवाहरू आउँदै गर्नुहुन्छ।
नमस्कार है हजुरहरू, नमस्कार। तिनजना हुनुहुन्थ्यो, एकजना कता हराउनु भयो?
उहाँ चाहिँ बिचको हाम्रो दोहोरी देवताको अगाडि उहाँहरू आफै भन्नुहुन्छ, तपाईँहरूलाई पनि सजिलो हुन्छ।
ठिक छ ठिक छ।
ल भन भन गुरु,
हजुरहरू चाहिँ के हुनुभयो यता?
देवताको कार्यबारी
देउताको
कार्यबारी
कार्यवारी उहाँ दोहोरिए गन्यापको
कारीबारी। उहाँ चाहिँ दोरिया, उहाँ चाहिँ देउताको कारोबारी। ए अब यसको अर्थ के हो अहिले बुझौँ। एकजना अझै आउनुहुँदैछ, उहाँ चाहिँ के हो?
उहाँ पनि कार्यवारी हो।
कारीबारी नै हो। ल है, एकजना छुटेको आउनुभयो। हजुर चाहिँ के हुनुभयो यहाँको? नमस्कार।
देवताको कार्य
म देउताकै कारबारी हुँ। हजुर हजुर हजुर।
ए देउताकै कारबारी हो हजुर पनि। ए ल ल ल, हामीले मोटामोटी रूपमा प्रमुख उकालोहरू छिचोल्यौँ। अब त्यति उकालो छैन। यहाँ फेरि पाती हाल्ने ठाउँ आइपुग्यो र हाम्रो सम्पूर्ण टिम फेरि यहाँ एकताबद्ध भयो होइन त गुन्दन सर?
आइपुग्यो आइपुग्यो सर। एकदम
एकदमै यो जुन उताबाट थपिनु भयो उहाँहरू
केही मान्छे थपियो अब हामी
अब म यहाँको चाहिँ मेन गन्यापको कार्यभारी प्रमुख, त्यो जहाँबाट चाहिँ यहाँको देउरोदेखि लिएर सबै चाहिँ उहाँहरूको मेन चाहिँ अभिभावकहरू।
कार्यभारी। हजुर, दुईजना कार्यभारी हुनुहुँदो रहेछ, एकजना त के पो भन्नुभयो,
हजुर,
दोहोरी
ऊ पनि कार्यभारीभित्रै पर्छ।
कार्यभारी
कार्यभारीभित्रै पर्यो।
तिनजना मेजर दोहोरिया
दोरी दोरिए
दोरिया।
देउताको रितभात मिलाउने
रितभात मिलाउने तिनजना हुनुभयो। उहाँ अध्यक्षज्यू हुनुभयो, हाम्रो यहाँ गणेशजी लगायत यताबाट अध्यक्ष, उहाँ चाहिँ सचिव हुनुभयो, अनि यता मेरो सचिव चाहिँ यता हुनुहुन्छ फेरि।
देउताका कारबारी र अन्य धामका सम्बन्धित बुवाहरूसँग बाटोमै भेट भयो। उहाँहरूको आफ्नो भूमिका रहन्छ माथि लाटा गन्यापमा। ल हामी अर्को स्थानमा आयौँ। यो पाती चढाउने स्थान हो, तर मूल रूपमा यहाँ दुध चढाइन्छ। यहाँ दुध चढाउनु पछि पनि कारण छ, रोचक छ कारण। माथि लाटा गन्यापको स्थापनासँग जोडिएको कथा छ यहाँ। हामी क्रमशः बुझ्ने नै छौँ यो विषयमा।
यो पाथ्याल्ला भन्छ, हामी दुध ढल्लो, यो दुध ढल्ला हो, पाथ्याल्ला होइन। पाथ्याल्ला अरूले व्यक्तिले पाता हाल्ने हो। गन्यापको खुस दुध ढल्ला हो। यो दुध ढल्ला भनेको घरबाट दुध लिएर यहाँ दिने।
जुप ढल्ला भनेको के हो?
यो ठाउँमा यो विश्राम गरेको ठाउँ हो। गन्यापको आउने बेला फुलाभालले विश्राम गरेको ठाउँ हो। उहाँलाई तिस लाग्यो, प्यास लागेको बेला पानी पाएन, तब उहाँको हाम्रो पुर्खाले नै दुध दिएको उनलाई, दुध ढल्ले।
दुध ढल्या, दुध ढल्या
यसको नाउँ दुध ढल्ला। दुध ढल्नु भनेको खुवाउने, चढाउने।
चढाउने। अहिले चाहिँ पर्यटकहरू आउँदाखेरि भनेको तीर्थालु आउँदाखेरि
पाती उनीहरूले पाती हाल्ने, हामीले दुध रुमालले आएको मान्छेले दुध हाल्ने,
पाती हाल्छ। ए रोमाइलदेखि बाहेककोले दुध हाल्दैन हो,
दुध हाल्दैन हो। एक भाँडामा तमाको भाँडामा तम्पारोमा दुध आउँछ, तमाको भाँडामा यहाँ दुध ढल्ने। उनलाई पुर्खालाई तिस लागेको थियो, फुलाभाललाई प्यास पाएन, पानी पाएन, तब त्यो उनलाई आत्मामा के भयो भने पानी नपायो हुनाले हामीले उनीहरू आत्मा शान्तिको लागि दुध दिने, अरू लोकतन्त्र जनताले पाती दिने, पाती हाल्ला।
दुध दिन्छ, पाती दिने।
यसको नाउँ पाती हाल्ला राखेको छ। हाम्रो नाउँमा हाम्रो भाषामा के भने दुध ढल्ला,
ए यसको डोको बुन्ने, अनि हाम्रोमा छापरा भन्छ हाम्रो भाषामा, नाङ्ला बुन्ने, अब रोटी राख्ने टाइपको यो बुन्ने।
नाङ्ला भन्ने।
फेरि यो जङ्गलमा देखिनु भनेको चाहिँ
केही अघि बढेपछि अब सहज सिँढी मार्ग भेटियो। पहिले चाहिँ सबैभन्दा अप्ठ्यारो भाग यहीँ थियो रे। भिरमा जोखिम मोलेर तीर्थालु हिँड्थे यहाँबाट। तर हाल त्यस्तो अप्ठ्यारो थियो र भने झैँ लाग्छ, कारण अप्ठ्यारो कतै छैन अहिले चाहिँ यहाँ।
पहिलेको कुरा अनुसार चाहिँ यो स्थानमा आइसकेपछि चाहिँ हात खुट्टा विशेष गरी खुट्टा धोएर चाहिँ माथि जाने। अब अहिले यो निर्माण कार्यले गर्दा पानी छैन, पछि फेरि पानी आउँछ, त्यहाँ धुन पाइयो। अहिले कम्तीमा हामीले यसरी पानीमा चाहिँ खुट्टा चोबेर अगाडि बढ्नुपर्ने अवस्था छ।
हो, हात खुट्टा धोएर
धोएर शुद्ध भएर
देउताको गडुवामा पनि पानी राखेर चाहिँ जाने हामीले होइन।
चलन थियो।
यहाँबाट चाहिँ यहाँबाट चाहिँ पानी भरेर ट्याक्कै जान्छौँ।
यहीँबाट पानी भर्छ होइन, गडुवा पनि यहीँबाट भरिन्छ होइन।
हामी कथा लागेको दिन, यहाँ पूजा भएको दिन।
ल परबाट लाटा गन्याप विशाल शिला देखिन थाल्यो।
जङ्गलको बीचमा यसरी भुक्क उठेको एकमात्र शिला वास्तवमा यो शिलाको समूह हो, तर परबाट हेर्दा एकै देखिने। झट्ट हेर्दा कतै गणेश भगवानको स्वरूप पनि देखिन्छ यहाँ।
हाम्रो यस पवित्र भूमि गन्याप देवताको स्थानमा आउने मान्छेहरू जुनसुकै मान्छे आयो भने यो हाम्रो प्रवेशद्वार हो। यसमा शुद्ध भएको मान्छे मात्रै यो भित्र जानु पाउँछ, अशुद्ध मान्छेले यो भित्र जानु पनि पाउँदैन। र यहाँ आउने मान्छेको श्रद्धा भक्ति जसलाई हुन्छ त्यो मात्रै यो भित्र प्रवेश गर्न पाउँछ। यो प्रवेशद्वार हो। यो प्राकृतिक प्राचीन कालदेखि नै यो भगवान्हरूले यहाँ स्थान भएको दिनदेखि नै हो।
यो चाहिँ अब गाई बस्तु पनि जान नसक्ने गरेको द्वार छ यो।
उताबाट आउने बाटोमा पनि यस्तै छ, उताबाट पनि आउने बाटो छ।
ए दुईतर्फबाट।
न म माथिबाट आउनु सक्छ, न तलबाट आउनु सक्छ, न यताउता। कसैले बनाएको यो?
महाभारत पर्वत श्रृङ्खलाको यो घना जङ्गलमा अवस्थित विशाल शिला लाटा गन्याप शिखर हरेक वर्ष जात लाग्ने गर्छ भाद्र चतुर्दशीमा। शिखर जातमा 6वटा गाउँबाट देउरो लैजाने प्रचलन छ भने मूल देउरो रुमायल गाउँबाट लगिन्छ। देउरो लाने क्रममा दाइन, दमाहा, बङ्क, घण्टा, भोक्कर र बिगुल जस्ता बाजागाजा बजाइन्छ। लाटा गन्याप देवताबाट विशेष अधिकार पाएका दमाई जातिका व्यक्तिहरूले मात्र दमाहा बजाउने गर्छन्। उनीहरूलाई बस्ने विशेष स्थान दिइन्छ। देउकीहरूको बास बस्ने अलग ठाउँ छुट्याइएको छ। यहाँ लाटा गन्याप भन्नाले गणेश देवताको रूप मानिन्छ। गन्याप यहाँ आएर सर्पको रूपमा विलीन भएका थिए। नागको स्वरूप चट्टानमा हालसम्म देखिने गर्छ। यसको कथा इतिहास रोचक छ। हामी बुझ्ने नै छौँ एकैछिनमा। पहिले सरसर्ती वरपरको दृश्य हेरौँ है त।
अब हामी गन्याप धुराको लाटा गन्यापको चाहिँ मुख्य थलोमा आएको छौँ। यो स्थान कस्तो छ भन्नुहुन्छ भने माथिबाट जुन शिला आएको छ त्यो शिला र यतापट्टिबाट जुन यो घोप्टिएको जस्तो देखिन्छ शिला, यो एउटा शिला होइन, यो फरक शिला हो। र बिचमा जुन एउटा शिला देखिन्छ फेरि त्यो फरक हो। भनेको यहाँ मैले देख्दा मुख्य रूपमा तीन शिला देखिन्छ, पारीको छोडेर, पारी त अर्को शिला छ सानो। अब जस्तो म यहाँबाट छिरेँ भित्र भने यहाँनिर कुन्दन सरहरू फोटो लिनुहुँदैछ। अब यहाँभित्र चाहिँ हामीले मन्दिरभित्र चाहिँ गएर खिच्न पाउँदैनौँ।
ल अलि हातभन्दा बाहिर निकाल्नु।
यहाँबाट हेर्नु होला, पूजा गर्ने थलो चाहिँ ठ्याक्कै यो तीन शिलाको माथि एक शिला, उता एक शिला र यहाँ एक शिलाको जुन सङ्गममा छ त्यहाँ चाहिँ मन्दिरलाई त गाथ भनिन्छ, गाथ पूजा स्थल भनौँ।
गात।
अहिले हामी चाहिँ त्यही जुन तीन शिलाको चाहिँ एउटा चाहिँ गुफा परेको, ओढार परेको भाग, यो मुख्य चाहिँ धार्मिक स्थलमा छौँ। अब यहाँ माथि अझै मलाई रोचक लागेको कुरा चाहिँ के भने यहाँ माथि पनि एउटा शिला यस्तो अजङ्ग तरिकाले अड्किएको छ। ल हेर्नुहोस्, यहाँ माथि यहाँनिर एउटा फरक शिला अड्किएको छ ज्योतिर्लिङ्ग माथि,
मन्दिर ज्योतिर्लिङ्ग, मन्दिरभित्र ज्योतिर्लिङ्ग छ, मन्दिरभित्र।
मन्दिरभित्र ज्योतिर्लिङ्ग छ। ए ल, अब यतापट्टि चाहिँ यहाँ पूजा गर्ने स्थान हो, हामी त्यहाँभित्र जाँदैनौँ, यहीँबाट पूजा गर्छौँ, तर खिचेर देखाउन चाहिँ मिल्दैन भन्ने कुरा बुझेपछि यस्तो छ।
गुरु पुजारी गुरु यसो भनेको अलिकति देखाइ।
यो कस्तो अनौठो ठाउँ छ है त यो। अब यो मैले सानो क्यामेराले खिच्दाखेरि चाहिँ यो मैले जुन सानो लागिरहेको थियो यो शिला, यो पत्थर यति ठुलो विशाल रहेछ, यो तपाईँहरूले देख्नुभयो भएन, धेरै माथि चुचुरो बाटो छ। अब हामी यताबाट चाहिँ निस्किएर उहाँहरूले हामीलाई नागको चाहिँ आकृति, नागको शिला भएको स्थानतिर लानुहुँदैछ। हेरौँ अगाडि गएर नागको शिला। मैले त सोचेको थिएँ यहाँनिर शिलाहरूको लीला सकिन्छ होला भनेको, शिलाको लीला यता पनि छ। यहाँबाट फेरि अझै अघि बढौँ है त। यो च्यापबाट अगाडि जाँदाखेरि यहाँनिर ए कुटी पनि रहेछ यहाँ, ल कुटी छ, यहाँबाट चाहिँ शिला देखिन्छ अरे। अगाडि कता हो नागको आकृति भएको, नागको कथा छ, अहिले हामी सुनौला। जुन यहाँनिर नाग, ए यहाँनिर भित्तामा हेर्नु है त। ल यो जुन नागको आकृति भनेर चाहिँ मान्यता छ, यो चाहिँ हेर्नु होला। यहाँबाट यसरी गएर अब हामीले यहाँ तलबाट हेर्दा यो त विशाल, यसको त फैलावटै सानो छैन। कुटीको छेउमा यसरी माथि ठ्याक्कै हेर्दा चाहिँ कतै हो नागकै स्वरूपमा चाहिँ देखिन्छ, पाटाहरू पनि देखिन्छ। अब मैले कति हदसम्म खिच्न सकेँ, तपाईँहरूले कति हदसम्म देख्नुभयो त्यसमा भर पर्ने कुरो भयो। ल गन्याप धुराको यता विपरीत दिशाबाट चाहिँ प्रवेश गर्दाखेरि यसरी हामी माथि छिर्छौँ। यो चाहिँ प्राकृतिक प्रवेशद्वार जुन चाहिँ रुकावट हो, यहाँनिर जीवजन्तुहरू नआउन् भनेर अरे। अह ल हेर्नुहोस्, माटो जस्तो ढुङ्गा, मार्बल जस्तो हो, मार्बल जस्तो चाहिँ यो यसै हेर्दाखेरि चाहिँ यसको आकृति चाहिँ हेर्नुहोस् ल,
हजुरलाई भनेको थिएँ नि मैले खप्तरबाट खापरे हालेको गोला त्यो ढुङ्गा गोला हो, त्यहीँबाट खापरेले हानेको गोला।
ए यहाँ माथि ढुङ्गा खप्तडबाट गोला,
यो देवताहरूसँग युद्ध प्रारम्भ गर्नु खोजेको, युद्ध गर्नु खोजेको हो।
ए माथिको चाहिँ ए छ छ।
त्यो ढुङ्गा छ नि साथी।
यो गन्याप देवताको उत्पत्ति रुमाइलको गन्याप झाड भन्ने ठाउँमा सर्पको रूपमा उत्पत्ति भएको हो। र त्यहाँ सर्पको रूपमा उत्पत्ति भइसकेपछि अब त्यो गाउँमा फुलबारले तपस्या गरेर एक छाक खाने, साँझ बिहान पूजा गर्ने गरेर त्यो गन्यापको उत्पत्ति सर्पको रूपमा देउझाडमा अथवा गन्याप झाड भन्ने गरिन्छ। त्यो रूपा अथवा चाँदीको गडुवामा, गडुवा भन्छन्, करुवा भन्ने पनि छ सहर त्यो कुरा, त्यसमा चाहिँ उत्पत्ति भएको हो। त्यसपछि गाउँमा अलिकति उनले बस्न चाहेनन्, ठिक लागेन, एकान्त ठाउँमा बस्ने उद्देश्यले त्यो गाउँबाट माथि चढ्दै चढ्दै डाँडाकाँडाहरू चढ्दै चढ्दै अगाडि आएका हुन्। आएर त्योभन्दा अगाडि जो अहिले योभन्दा अगाडि दोढोल्ला भन्ने ठाउँ छ, त्यहाँ उनले विश्राम गरेका थिए, तिर्खा लागेको थियो। अगाडि अगाडि सर्प, सर्पको पछाडि दुईवटा फुलाभाट र उहाँकी बुढी र एउटा सँग छोरी, तिनजना यहाँ प्रवेश भएका हुन्। उनीहरूलाई नै तिर्खा लाग्यो त्यहाँनिर, त्यो दोढुल्ला भन्ने ठाउँमा तिर्खा लाग्यो। तिर्खा लागिसकेपछि त्यहाँ पानी पाएन र अनि पानी खाने उद्देश्यले यो खोलाको अगाडि गए। अगाडि अगाडि सर्प, पछाडि पछाडि तिनीहरू अब गाउँमा बस्न रोचाएनन्। यो शिखरमा सर्पको रूपमा गणेशको उत्पत्ति भएर यहाँ प्रवेश गरेका हुन्। गाउँलेहरूले गन्याप कहाँ गए भनेर खोजी गर्दाखेरिमा उनीहरूलाई सपना भएर यो बाटो हुँदा हुँदै यहाँ खोजीमा आए र यहाँ फुलाभाटका दुईवटा बुढाबुढीहरू र छोरीहरू भेटाएनन्। उनीहरू सत्ययुग थियो, उनीहरू भगवानमा विलिन भए, उनीहरू सकिए। अनि यहाँ चाहिँ गात भेटाइयो, त्यसमा सर्प पनि भेटाइयो, सर्पको मूर्ति पनि भेटाइयो, प्रत्यक्ष सर्प पनि भेटाएर अनि यहाँ पूजाआजा गर्ने, यहीँ आएर पूजाआजा गर्ने चलन छ।
गणेश रूप गन्याप आफैमा नबोल्ने भएकोले उहाँलाई लाटा गन्याप भनेको मान्यता छ। त्यस्तै जुन बिचको शिला छ यहाँभित्र, त्यसको उचाइ बढ्दै गएको मान्छन् स्थानीय। हालकै पुस्ताले प्रत्यक्ष अनुभव गर्दा पनि बिचको यो शिला पहिले सानो थियो रे, समयक्रममा यो बढ्दै गएको मत राख्नुहुन्छ स्थानीयहरू।
किन अब गन्या अवतार भइसकेपछि मुख नबोल्ने, अर्कोले सिमको लाटाले भौजोले अर्कोले उनको उत्तर दिने र उहाँले मुख नबोल्ने, त उहाँलाई लाटो पनि भनिन्छ, गन्या पनि, त्यो एकै स्वरूपले मानिन्छ लाटो गन्या भनेको। हामीले सुनेको र देखेकोमा बाड्डै लाछ। यो शिलाबाट यमी खाना राखन्थे, यो शिलामा छाता राखन्थे। अहिले योबाट यहाँ हात पुग्ने ठाउँ छैन, लट्ठी पुग्ने ठाउँ छैन। अब यो आकार कति हुने हो केही थाहा छैन। अब कबसम्म हाम्रो भोग रहन्छ, कबसम्म यो शिला टेकन्छ यहाँ, त्यो चाहिँ।
गन्याप देवताको पाँचवटा कार्यक्षेत्र रहेको मानिन्छ। पाँचवटै क्षेत्रका अधिकारी फरक फरक हुन्छन्, जसमध्ये एक देवताको मुखिया रहने चलन छ। देवताका मुखियाका अनुसार यो शिलाको आकार बढ्दै जान्छ तबसम्म जबसम्म शिलाले नारायणको ताल देख्न सक्ने हुन्छ। ताल कतै टाढा छ, हाल यो चट्टानको शिरबाट देखिँदैन, पहाडले छेक्छ। तर पहाड छिचोलेर उचाइ लिँदा देखिन्छ रे, त्यही भएर आकार बढ्दै जानेछ अझ।
हामीले ताल पखान भन्छु यसलाई ताल पखान भन्छु। र उसरी हाम्रो गाउँले भाषामा पनि मामा भान्जी पनि भन्ने चलन पनि छ। गणेश नारायण भनेको मामा भान्जी पनि भन्ने चलन छ। र हाम्रो आज पूजा गर्दाखेरि उता पनि हाम्रो पूजा गर्ने चलनमा हाम्रो रीतिरिवाज छ। उताको गन्याबको तर्फबाट पनि हामी उनीहरूको गाउँठाउँबाट पनि सिक पोखल उठाएका हुन्छौँ। त्यहाँ पनि हाम्रो परम्परा छ, रीतिरिवाज छ। यहाँ पनि हाम्रो रीतिरिवाज छ। हाम्रो यस गन्याब देवताको जस्तो नेपाल सरकारको 7वटा सङ्घीय प्रदेश छ भने हाम्रो यस गन्याब देवताको 5वटा प्रदेश छ, 5वटा कार्यक्षेत्र छ। एउटा कार्यक्षेत्रको प्रमुख व्यक्ति म पनि हुँ, एउटा कार्यकर्ता हुँ, एउटा देवताको मुखिया हुँ म देवताको मुखिया, म गाउँको मुखिया होइन, देवताको मुखिया हुँ। तर यो गन्याब देवताको त हामी यो ढुङ्गामा छाता र लट्ठी राख्थ्यौँ हजुर पहिला। म सानो सानो छँदा पनि मैले छाता राखेँ, आफ्नै हातले छाता राखेको छु। अहिले बढेर हाम्रो हातै पुग्दैन, त्यहाँ लट्ठी पनि पुग्दैन, त्यहाँ छाता पनि पुग्दैन। यो बढेको बढी छ। अब त्यो नारायणको तालमा नजर नपर्नेसम्म यो बढ्दै रहने रे, त्यो नारायणको तालसम्म नजर नपर्दासम्म बढ्दै रहने। यो जस्तै हामीले गुरुजीले भन्नुभएको थियो, हाम्रो पात्यालामा आएको थियो गन्याप, रुमाइलबाट फुलाबाट आएको थियो र नाग देवता आएको थिए। त्यति बेला पनि त्यहाँ बस्नु खोजेको थियो। र यो गन्यापले चाहिँ त्यो हाम्रो गनान भन्ने त्यो सेती बगरमा हाम्रो घाट छ, त्यहाँ नजर पर्ने हुनाले त्यहाँबाट यहाँ प्रवेश गरेका हुन्। मैले सुनेको इतिहास, घाट नदेखियोस् भनेर यहाँ प्रवेश गरेका हुन्। त्यो घाटमा त्यहाँबाट नजर पर्ने हुनाले यहाँ प्रवेश गरेर यहाँ उचाइ बढ्नुको कारण यो गन्याप देवताले यहाँ बढेका हुन्। त्यहाँ बढ्या भएपछि त्यहाँ धेरै ठाउँमा नजर पर्थ्यो र उहाँलाई त्यस्तो किसिमको नराम्रो लाग्ने हुनाले यहाँ बसेका हुन्।
सर्पको आकृतिको बारेमा चाहिँ सर्प जब हाम्रो चाहिँ यो रुमाइल गाउँबाट चाहिँ यो अगाडि अगाडि सर्प, पछि पछि फुलाभाट आए, त्यसपछि चाहिँ ती सर्प यहाँ आएर यो ढुङ्गामा चाहिँ यही ठुलो शिला छ, त्यो शिलाबाट चाहिँ परिक्रमा गरेर सर्प अगाडि अगाडि सर्प, पछाडि पछाडि फुलाभाट आए। हामीले सुनेको कुरा त कोही आयो यहाँ चाहिँ यतातिरको मान्छे त के भन्छ भने यो पार्की आयो निगाला काट्न, त्यसले चाहिँ यो एरियामा चाहिँ आँसी काट्यो, के अरे आँसी काट्यो रे रगत आयो र त्यसपछि त्यसले चाहिँ यो ठाउँमा चाहिँ यस्तो छ भन्ने कुरा गाउँमा सुनायो। हाम्रो गन्याप देवता यहाँ गएर रहेछ। पहिले सीमित ठाउँमा उहीँ रुमाइलमा मात्रै थियो, त्यसपछि माणुमा आएपछि सर्वव्यापी भयो, यो सबैले थाहा पायो। यो देउबा भलायर अनि पन्त पनेरू अनि यो रुमाइलवाला भर्जी, यो सबै भनौँ जति चाहिँ यो क्षेत्रमा चाहिँ मान्छे थिए त्यति मान्छे बसेर यसको चाहिँ इतिहास बनायो, पुज्ने चलन। पहिला त योलाई चाहिँ माघ श्रीपञ्चमीमा यो देवघरमा, रुमाइलकै देवघरमा पुजिन्थ्यो।
लाटा गन्याप शिखर ठाउँ निकै अद्भुत छ। त्यस्तै यहाँको कथा, इतिहास र किंवदन्ती रोचक छ। यहाँ धेरैजनाबाट अंश अंशमा कथा सुनियो। मैले सबै मिलाउँदा स्पष्ट कथा बुझेँ। वास्तवमा गन्याप उत्पत्तिको कथा यस्तो रहेछ। भन्छु है त मैले बुझेको कुरा।
ल, अहिले हामी ठ्याक्कै लाटा गन्यापको मुख्य धाममा छौँ। यो पूजा स्थल नै, यो पछाडि जुन गन्यापको पूजा स्थल यहाँ पछाडि हामी देख्न सक्छौँ। अब यसको उत्पत्ति र यहाँ आउनु पछाडिको एउटा कथा छ। यहाँभन्दा केही पर एउटा गाउँ छ जसलाई रुमायल भनिन्छ। रुमायलमा धेरै शताब्दीौँ अगाडि एउटा परिवार बस्नुहुन्थ्यो, उहाँलाई चाहिँ फोलाभाट भनिन्छ। फोलाभाटको परिवार त्यहाँनिर बस्ने। फोलाभाट चाहिँ अलिकति धार्मिक प्रवृत्तिको, तपस्या गर्ने, भगवान्हरूको चाहिँ आराधना गर्ने प्रकृतिको हुनुहुन्थ्यो। उहाँको श्रीमती र छोरी त्यही गाउँमा बस्नुहुन्थ्यो। उहाँले ध्यान गर्ने क्रममा के भइदिएछ भने जुन छोरी हुनुहुन्थ्यो फोलाभाटको, उहाँ चाहिँ पानी पँधेरोमा पानी लिन गएको बखत चाहिँ उहाँले एउटा सर्पको चाहिँ त्यहाँनिर चाहिँ उत्पत्ति भएको देख्नुभयो, सर्प आएको देख्नुभयो। उहाँ डराएर आएर चाहिँ फोलाभाटलाई भन्दाखेरि फोलाभाटले चाहिँ ल अब हल्ला नगर, मेरो यो तपस्या साकार भयो, यो सर्पको रूपमा चाहिँ गन्याप अर्थात् गणेश देवता आउनुभयो भनेर उहाँले भनिसकेपछि त्यहाँनिर त्यसरी चाहिँ गणेशको उत्पत्ति भयो। पहिले चाहिँ त्यहीँनिर मन्दिर राखियो, पूजा गरियो, तर पछि के भइदियो भने मानवीय आबादी भएको ठाउँमा अलिकति फोहोर भयो, उहाँहरूलाई बस्न मन लागेन। त्यो कारणले सर्पको रूपमा फेरि गन्याप चाहिँ गाउँबाट निस्किदिनु भयो। गाउँबाट उहाँ निस्किने बित्तिकै उहाँ अगाडि अगाडि पछाडि चाहिँ फोलाभाटको परिवार, उहाँको श्रीमती र छोरी पनि पछाडि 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 आउँदाखेरि यो ठाउँमा आइसक्ने बित्तिकै अचानक तल तिर्खा लाग्यो, पानी खान पाउनु भएन उहाँहरूले। त्योभन्दा अगाडि आइसकेपछि यो ठाउँमा चाहिँ सर्प उहाँहरू सबैजना अलप हुनुभयो। अब गाउँलेहरूले त पछि पत्ता लगाउनु भयो कि गन्याप र परिवार कहाँ गयो भनेर। खोजी गर्दा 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 यहाँ पछि एकजना, पहिले त भेटिएन, एकजना जुन निगालो काट्न आएको किसानले चाहिँ यहाँनिर यस्तो यस्तो ठाउँ छ भनिसकेपछि सबैजना आएर हेर्दा वास्तवमै यहाँनिर चाहिँ सर्पको आकृति देखियो। ल अब चाहिँ गन्याप चाहिँ यहाँ बस्नुभएछ। पहिले त उहाँले प्रयास गर्नुभएछ केही अगाडि बस्नलाई, तर त्यहाँबाट चाहिँ घाट अर्थात् मानवीय दाह संस्कार गर्ने स्थान देखिने भएको कारणले अझै पवित्र भनेर यो स्थानमा आएर बस्नुभयो। र यहाँको स्थानीयको अनुसार त के छ भने उहाँहरूले यो चाहिँ चुलाको रूपमा लिनुहुन्छ, आगो बाल्ने चुलाको रूपमा, र यी शिलाहरू चाहिँ बढ्दै गएको मान्यता राखिन्छ। बढियो किन भन्दाखेरि चाहिँ यहाँभन्दा पर एउटा धार्मिक तीर्थस्थल छ, ताल छ, नगरा ताल छ। नगरा ताललाई चाहिँ यहाँबाट देखिँदैन अहिले, तर यहाँ गन्यापले के भन्नुभएछ भने म तबसम्म बढ्छु जबसम्म मैले त्यो ताल देख्दिनँ, नगरा ताल भनेर उहाँले क्रमशः चाहिँ उचाइ बढाएको बढाइ र यी शिलाहरूको आकार पनि बढेको मानिन्छ। र उहाँहरूले त के भन्नुहुन्छ भने पहिले त यो जुन अगाडिको शिला छ यहाँ चाहिँ छाता अड्याउन सकिन्थ्यो, आफैले केही लौरोहरू राख्न सकिन्थ्यो, तर अहिले तलबाट त्यो ठाउँ पुग्न सकिँदैन भनेको आधारमा त सायदै एउटै पुस्तामा पनि यो ढुङ्गाहरूले आकार बढाउँदैछ कि त भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
मलाई लगभग 55 वर्ष भइसक्यो। हामी सँगसँगैका साथीभाइ थियौँ। हामी चाहिँ यो ढुङ्गामा चाहिँ बसेर यहाँ चाहिँ धामी नाच्ने कला, यो नाचगान चाहिँ धामीको नाचगान चाहिँ हेरिराखेको बेला चाहिँ यति ढुङ्गो बढ्यो भन्ने कुरा हामीलाई प्रत्यक्ष थाहा छ।
र जति यो देवताको बारेमा चाहिँ अरू चाहिँ यो अपुत्रीले पुत्र पाउने, अनि निर्धनीले धन पाउने, अनि त्यस्तो चाहिँ वरदान दिएको चाहिँ टाढाबाट चाहिँ अहिले पनि टाढाका मान्छेहरू आउँछन्, जसले चाहिँ जे सोचेर आएको छ त्यो पुरा गरेको चाहिँ मैले सुनेको छु, गर्न पनि गरेको छ।
यता चाहिँ गाछ छ जुन त्यो चाहिँ खिचेर देखाउन पाइएन। यहाँदेखि यता चाहिँ कस्तो अनौठो ठाउँ छ यो, मैले यसै भन्न सक्दिनँ, यो हेर्न तपाईँहरू आफै आउनुपर्छ है त।
टाढ जस्तो यो काठको यो बनाएको छ, यो देउकी परापूर्व कालमा देउकीको बस्ने ठाउँ हो।
देउकी प्रथा हुँदा
छोरी चढाउने प्रथा।
देउकी चढाउने प्रथा थियो, देउतालाई देउकी चढाउने थियो, एउटा केटीहरू चढाउने प्रथा थियो। त्यो देउकी देउरासँग आउँथिन् जान्थिन् र उनको बस्ने यो ठाउँ हो, देउकीको बस्ने ठाउँ हो।
देउकीको।
र अब यसको चाहिँ धार्मिक सँगसँगै मलाई लाग्छ यसको पर्यटनको पनि एकदमै यो महत्त्व छ जस्तो लाग्छ। अब पर्यावरणीय तपाईँहरूले देखि नै सक्नुभयो, पर्यावरणीय पर्यटनको अति प्रचुर सम्भावना भएको क्षेत्र पनि हो यो। न धेरै गर्मी छ, न धेरै यहाँ चिसो जाडो छ। यहाँ चाहिँ मजाले चाहिँ यसको दूरी पनि धेरै छैन। अब यातायातदेखि पनि लगभग यहीँ पुगेको छैन र यहाँ हामी पुगाउन पनि र यही केही दूरी छ। र तपाईँहरूले कोही पनि आउनुहुन्छ भने मजाले चाहिँ यहाँ चाहिँ बस्नका लागि अलिकति बेसतर्फ चाहिँ सानसाना होटलहरूको पनि व्यवस्थापन छ। इन्डियादेखि भारतदेखि पनि यहाँ आउने जाने गर्नुहुन्छ, उहाँहरूको पनि मनोकामना पुरा भएको छ। त्यस कारणले धेरै यहाँ मात्रै होइन, पिथौरागढ उत्तराञ्चलका मान्छेहरू पनि यहाँ आउनुहुन्छ, उहाँहरू पनि यहाँको एउटा रीति संस्कृतिसँग जोडिनु भएको छ। तपाईँहरू सबैलाई चाहिँ यहाँ आउनका लागि म हार्दिक आमन्त्रण गर्दछु।
खासमा भन्नुहुन्छ भने देउबा र बलायलाई यही समाजले नै यसको संरक्षकको रूपमा, फेरि संरक्षक भनेर उहाँहरूको सम्पूर्ण जात जातिको आफ्नो छुट्टै किसिमको भूमिका छ, उहाँहरूको आफ्नो किसिमको काम गर्ने तरिका छ, सबै कुराहरू छ। र पनि एउटा जिम्मेवारी चाहिँ देउबा बलायलाई चाहिँ यही समुदायले चाहिँ यसको संरक्षकको रूपमा चाहिँ दियो।
लाटा गन्याप शिखर यहाँहरूलाई कस्तो लाग्यो त? प्रतिक्रिया दिनुहोस् ल। आजलाई यति नै। क्यामेरामा कुन्दन रिजलसहित म सचिन पनि बिदा माग्छु। सुदूरपश्चिमका धेरै भेगहरू पुग्नेछौँ यो यात्रामा। कृपया हामी साथै रहन पूर्वी ब्लुज सब्सक्राइब गर्नुहोला। यहाँलाई धन्यवाद। नमस्कार।